पातले बुच्चाइदिएछ। ल ल हेर्नु, पानी कुदिरहेछ। Oh my God. Good morning साथीहरू, के छ खबर, कसो छ? बिहान बिहानै मैले चाहिँ भिडियो बनाउन सुरु गरेँ, तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि 4-5 दिन भयो नन स्टप पानी परेको परेकै छ है धरानमा चाहिँ। अनि हिजो अस्तिको दिन चाहिँ अलिअलि सिलिलिली पर्दै थियो होइन, आज राति चाहिँ यति धेरै पानी परेको छ, यति धेरै पानी परेको छ, अहिले पनि गुटुङ गुटुङ पानी परिरहेको छ। अनि यो पानीले चाहिँ कहाँ कहाँ के के बिगार गर्यो थाहा छैन है। खोला खोली कत्रो भयो होला, अनि खोल्सा खोल्सी कत्रो भयो होला। अनि यहाँ पानी जाने ठाउँहरू बुच्चिएर मेरो पनि घुमचक्री भइरहेको छ। अब जाउँ है त, पानी खोलिदिउँ। तपाईँहरूकोतिर पानी कतिको परेको छ? हाम्रोतिर त जोड आज राति त जोड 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 जोडसँगले पानी परेको छ। हेर्नु त त्यहाँ पर हाम्रो के के गरिदिएको छ। ल जानुपर्ने पानी यहाँ दुलोबाट नगएर यहाँ हेर्नु त के चाहिँ भइरहेछ यहाँ। यहाँ दुलो थियो, के भएर बुच्चियो? पातहरूले बुच्चाइदिएछ। जा अब आज रातभरि यति धेरै पानी परेको छ, यति धेरै पानी परेको छ कि यो पात, आँपको पातले, लु आँपको पातले बुच्चाइदिएछ। ल ल हेर्नु होइन, यहाँ पनि जाने ठाउँ बुच्चिएर बारीतिर आएछ। लु ल हेर्नु साथीहरू, कत्रो चाहिँ पानी परेको छ भने। ड्याम्मै यहाँनिर थुनिएछ पानी। आम्मामामा। लगातार पानी परेर त जाडो जाडो पनि पो हुनु थाल्यो। अच्छा अच्छा अच्छा, मेरो छोरा नि उठेछ। Good morning, morning. ओ कत्रो पानी, आम्मामामामामा, पानी परेको परेको छ। राम राम राम। आज त रातभरि यत्तिकै पानी परेको छ, कहाँ कहाँ के के बिगार गर्यो होला। राम राम। नालीहरू कत्रो भएको होला, नदी खोला खोल्सी कत्रो भएको होला। राम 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 राम। हजुर। अनि हिजो अस्ति चाहिँ अलिअलि सिरिरी परेको थियो ठिक्क होइन, आज रातिदेखि त यत्रो ठुलो पानी परेको छ साथीहरू। गर्मीले भत भएको, जाडो पनि लाग्नु थालेको छ। हामी त बेलुका सुत्दाखेरि सिराक पनि ओढ्छौँ नि। जाऊ अनुहार धो जाऊ। अब चाहिँ मेरो छोराको मन्डेबाट के छ? छाता ओढ। हैया, अब त्यत्तिकै कुद्यो पानीमा। पानी परेकोले नि होला होइन, अँधेरो अँधेरो छ, तर उज्यालो चाहिँ भइसकेको, 6 बजिसकेको छ। अनि यहाँ चाहिँ पुरा जाडो पनि सुरु भइसक्यो साथीहरू। पहिला चाहिँ गर्मी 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 होइन, गर्मी यति थियो, पानी लगातार 5 दिनको पानीले जाडो भएको छ। ठिक्कको पानी त आजै बेलुका हो साह्रो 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 चाहिँ परेको। अनि अब म चाहिँ अब उठिसकेको छु। अब सोहोरसार गरेर छोरालाई चाहिँ पढाउनु पर्ने हुन्छ। पानी परेर चाहिँ एकदम बिजोग छ। अब हाम्रो चाहिँ सिर्फ लुगा नसुक्ने समस्या मात्रै हो होइन, अरू त केही समस्या त छैन। अब हुन्छ नि, गाई बस्तु पाल्नेहरूलाई चाहिँ धेरै समस्या हुन्छ। मैले नि गाउँमा भोगेको छु। गाई बस्तु पाल्दाखेरि घाँसहरू काट्नलाई यति त्यो चिसो चिसो घाँसले पनि खाँदैन, खायो भने नि बिरामी भइदिन्छ है। अब हाम्रो चाहिँ यस लुगा मात्रै नसुक्ने हो। अनि बाहिर चाहिँ अँध्यारो अँध्यारो नै छ, त्यही भएर मैले बत्तीमा भिडियो बनाएको। पानी परिरहेको छ जोड जोड जोडले। नालीदेखि बाहिर पानी कुदिरहेछ। यस्तो त हुन्छ नि, राम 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 राम, बाहिर बाहिरै पानी कुदिरहेछ। ओ my God, के को बिजोग होला यस्तो, हेर्नुहोस्। नालीबाट बाहिर बाहिरै पानी। आज रातभरि नन स्टप छ हौ पानी, नन स्टप। राम, नालीबाट बाहिर बाहिरै पानी गइरहेछ। हावाहुरी र गडाङगुडुङ चाहिँ गरेको छैन, आकाश चाहिँ गर्जेको छैन, त्यति हो होइन। अब हावाहुरी र आकाश गर्ज्यो भने लाइन चाहिँ जान्छ। लाइन चाहिँ आइरहेछ है। लाइन चाहिँ पानी जत्रो ठुलो परे पनि लाइन चाहिँ आइरहेछ। अनि पानीको चाहिँ अब हावाहुरी गडाङगुडुङ गऱ्यो भने चाहिँ लाइनमा नि समस्या देखिन्छ, बत्तीमा नि। अब बिजोग छ बाहिर। 9 बजिसक्यो साथीहरू, मेरो छोरा नाच्दैछ। अनि पानी रोक्ने कुरा छैन, अलिअलि चाहिँ अघि चाहिँ रोकेको थियो। अनि मङ्गलबारे गइ हिँडेको, फोन सोन यहीँ छोडेको थिएँ होइन। पानी फेरि गुटुङ आइगयो। सो आज चाहिँ चिसो चिसो मौसममा तातो तातो गाउँले स्टाइलले हाँगाको भित्रीको भित्री अन्डाभरिको वाचिप्पा बनाउने हो, खाने हो। खानासाना नि नबनाउने, पिरो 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 लाएर। पानी हेर्नु है, पानी राम राम। होइन, हिजो अस्तिसम्म त ठिकै थियो पानी पराई, अलिअलि झिमझिम झिमझिम मात्रै पर्दै थियो। रातिदेखि त यति पानी आएको छ, यति पानी आएको छ राम। मेरो साथी लगेको मेरो टक्लो छोरालाई हेर्नु है, बिहान बिहान के खाँदैछ उसले, भुजिया। सुन गर न, भागो हेर्नु न, भिडियोमा देखाउँछ भनेर। यो चाहिँ झ्याउ है, रुखमा पाउँछ लेकमा। यो चाहिँ एकदम महँगो हुन्छ, केजीको कति हजार रुपियाँ केजी पर्छ होइन। यो चाहिँ मैले थोरै नपकाइकन राखेको, यस्तो घोटेर सेतो बनाएर। यसलाई चाहिँ बास्नाको लागि मात्रै भए त धेरै हाल्दा नि हुन्छ, तर यो काँचै हाल्दाखेरि चाहिँ ज्यादा तितो हुन्छ। यो चाहिँ बास्नाको लागि हो होइन। पकाएर यसलाई चाहिँ खरानीसँग पकाएर सुकाएर हाल्दा चाहिँ मिठो हुन्छ। यो चाहिँ एकदम बास्ना आउँछ मकमक। यो चाहिँ मैले सिठी लाएको होइन, मासु एकदम पाकेको मनपर्छ, अचालो कचालो होइन।
मजाले सिटी हाल्छु, दुई तिन सिटी, अनि चाहिँ पकाएर। तातो तातो छ, यो चाहिँ तातिसक्यो होइन। म चाहिँ अब तातो तातो छ है, मिठो पिरो। खान सुरु गरेँ है। पानी परेकोले दिन पनि अँधेरो छ नि त, ठ्याक्कै पाएको पनि बत्ती पनि गयो, अँधेरो आउने हो। त्यो पनि भिडियो अँधेरो आइरहेको होला। तातो। योसँग थोरै जाँड भए त मिठो हुन्थ्यो होला होइन। जाँड छैन, जाँड छैन भन्दा पनि कलिलो छ। छिप्पेको तम्बा भए त कस्तो मिठो हुन्थ्यो होला। है। ल ल। आजको पानी झरीमा बनाएर नि खाइसक्यो। हावाहुरी त चलेको थिएन साथीहरू, हावाहुरी पनि चल्नु थाल्यो। हावा सँगसँगै पानीको टुङटुङ यसरी बज्रिँदैछ। हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्। अचु, चु, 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 जाडो पनि भयो। हेर्नु त ल। खाना खाएर लुगाहरू धोएको छैन, भोलि स्कुल छोराको स्कुले लुगाहरू धोएकै छैन, कसरी सुकाउने? हावा त चलेको थिएन, अहिले बुढा हावा र पानी नै आउनु थाल्यो। ल अब म चाहिँ अब सुके नि नसुके नि लुगा धुनुपर्ने हुन्छ साथीहरू, लुगा धुन्छु होइन। जोडले हावा र पानी आयो है। ओ my God. ल हेर्नु, यहाँ पानी यताको।
ल ल, अब लाइन आउँदैन, चार्ज पनि छैन मोबाइलमा। यति धेरै हावा चल्यो है, बाप्रे। ल हेर्नु त, हावा हुरी र पानी कसरी आएको छ। ओ my God, आनन्द पानी मात्रै आइरहेको छ, कहाँबाट हावा आएछ नि? ल ल ल ल ल। यसरी पानी पर्दा हावा आयो भने त झन् डेन्जर हो क्या। पानी मात्रै पर्दै त हुने नि त। पानी पनि कस्तो गरी आएको छ भने ननस्टप आएको आएको छ। आज 4 दिन भइसक्यो। हिजोसम्म त हल्का मात्रै आएको थियो, आज रातिदेखि त कत्रो पानी परिरहेको छ। आम्मामा, हावा हेर्दा छोरा, मेरो छोरा चाहिँ यहाँ झ्यालबाट हेरिरहेछ, बिचरा झ्यालबाट हेर्दैछ ऊ। यो हावापानीले राम्रो जनाएन, के के क्षति गर्यो, कहाँ कहाँ क्षति पुऱ्याइसक्यो, कहाँ कहाँ डुबान भइसक्यो, कता कता पहिरो, बाढी पहिरो गइसक्यो। राम राम, पानी पनि कस्तो गरी आएको, हावा पनि त्यस्तै। आम्मामा। यहाँ हेर्नु त, आल बनाइदियो मुनि, कहाँबाट पानी आउँछ, पर परबाट हुत्तिएर आइरहेछ हौ। त्यो एभोकाडोको बिरुवालाई यता एभोकाडोको बिरुवा लडाइदिनु आँटिसक्यो। ओ, त्यो उ त छैन, उ त्यो एभोकाडोको बिरुवा हावाले उता लडाइदिएर भाँचिदिनु आँटिसक्यो यता। ओ, लडाइदिनु आँटिसक्यो, लडाइदिनु आँटिसक्यो।